यस भिडियोमा हामीले रोटेसनल डाइनामिक्सको यो सबै क्वेसनहरू, यो आयो भने क्वेसन 3 मार्क्समा आउँछ कि त 2 मार्क्समा आउँछ। यहाँबाट रोटेसनल डाइनामिक्सबाट 5 मार्क्सको क्वेसन सधैँ पर्छ। सुरुमै हजुरले देख्ने भनेको रोटेसनल डाइनामिक्सकै क्वेसन हो। त्यो मध्येमा यो क्वेसन त सधैँ प्रत्येक वर्ष सोधिन्छ। त्यसबाट यो 6 नम्बरको चाहिँ गिभ रिजनको लागि धेरै इम्पोर्टेन्ट छ। यहाँबाट आयो भने गिभ रिजनको लागि 2 मार्क्स, अनि यो माथिकोबाट आयो भने 3 मार्क्स गरेर आउँछ। एउटा चाहिँ डिफाइनवाला क्वेसन आउँछ, त्यो चाहिँ मैले अर्को पेजमा लेखेको छु, सबै डिफाइनवाला क्वेसन। यहाँ चाहिँ हामीले रोटेसनल डाइनामिक्सको यो भिडियो चाहिँ वान सर्ट हो। यहाँ हामीले सबै थ्योरिटिकल पोर्सन गरेका छौँ। न्युमेरिकलको लागि चाहिँ पार्ट 2 आउनेछ। यहाँ चाहिँ हजुर अन्तिमसम्म बस्नु होला। हामीले सुरुमा यो गर्छौँ, Moment of inertia of a thin uniform rod passing through its center। यो क्वेसन एमसिक्यूमा पनि सोध्न सक्छ। यसको लास्टवाला जुन एन्सर आउँछ नि, त्यसलाई एमसिक्यूमा पनि सोध्न सक्छ। यसको हामीले डिराइभ गऱ्यो भने आयो भने 3 मार्क्समा आउँछ यो डिराइभ गर्न। Passing perpendicular to its length भनेर नै सोध्न सक्छ। यो पनि 3 मार्क्समा आउन सक्छ। यसको डाइरेक्ट लास्टमा आउँछ नि, जुन एन्सर आउँछ नि यसको डिराइभ गरिसकेपछि, त्यो चाहिँ एमसिक्यूमा पनि सोध्न सक्छ। ल अब हामी चाहिँ सुरुको क्वेसनमा लागौँ। त मैले फर्स्ट क्वेसन सारिसकेको छु र यसको लागि हामीलाई थोरै ल्याङ्ग्वेजको बाटो पनि हुन्छ। म त्यो चाहिँ ल्याङ्ग्वेजको बाटो लेखेपछि फेरि भिडियो स्टार्ट गर्नेछु है, किनभने यहाँ तपाईँहरूलाई टाइम कन्ज्युमिङ हुन्छ। म ल्याङ्ग्वेज त्यसलाई म बुझाउने पनि छु फेरि। मैले अब यहाँ ल्याङ्ग्वेजको बाटो सबै लेखिसकेँ। अब मैले यसलाई एक्सप्लेन गरिदिन्छु। Consider a uniform rod, consider a thin uniform rod of a mass M। यो युनिफर्म रड भयो। यहाँ मैले जे फिगर बनाएको त्यही लेखेँ हो के। सुरुमा चाहिँ मैले लेखेर यो गराएँ, किनभने मलाई यो पहिल्यैदेखि याद थियो। तपाईँले फिगर याद गरेर यो लेख्न सक्नुहुन्छ। Consider a thin uniform rod of a mass M and length L। यसको लेन्थ कति अरे? एल छ। And rotating about its axis रे। यो एउटा एक्सिसबाट रोटेटिङ भइरह perpendicular to its length। Let dm, यो जुन मैले यहाँ स्मल पोर्सन बनाएको नि, यसको यो चाहिँ यहाँ यो टोटल मास चाहिँ एम हो। यसको यो टोटल, यसको नि यो टोटल मास चाहिँ एम हो। यसको सानो एउटा स्ट्रिप हो कि यो मैले लिएको चाहिँ, यसको चाहिँ डिएम हुन्छ। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भन्दाखेरि, यहाँदेखि यहाँ डिएमसम्मको यो चाहिँ कति भन्दा यो चाहिँ एक्स डिस्टेन्समा छ अरे। मैले माथि चाहिँ लेख भनेको है त्यो कुरा। र यसको स्मल जुन यसको चाहिँ डिएक्स छ कि यसको स्मल लेन्थ, यो मैले सानो स्ट्रिप लेखेँ नि यसको यति मैले यो डाइरेक्ट बिचबाट काटेको छु भने टोटल यसको लेन्थ चाहिँ एल छ। र यसलाई मैले बिचबाट काटेको भने यसको यतापट्टि कति हुन्छ? यतापट्टि मैले एल बाई 2 हुन्छ हो। यतातिर के हुन्छ? यतातिर माइनस एल बाई 2 हुन्छ। यो चाहिँ रोटेटिङ भइरहेको छ है। अनि त्यसपछि अब यहाँ चाहिँ अब हामीले सानो यसको फिगरको नाम लेखिदिउँ। फिगरको नाम चाहिँ के हो? Moment of inertia of thin uniform rod। अब यहाँ चाहिँ एउटा कुरा, यहाँ चाहिँ कन्सेप्चुअल कुरा एउटा छ, यसलाई चाहिँ ओ है यो। त्यसपछि मास, अब यहाँ चाहिँ मैले एउटा थोरै ल्याङ्ग्वेजको लेख्छु है। अब हामीले त यो सबैको बारेमा थाहा छ, तर हामीलाई यो बिचको थाहा छैन नि त। बिचको बारेमा हामी लेखिन्छ। अब यहाँ चाहिँ एउटा चाहिँ कन्सेप्ट छ, यसमा चाहिँ युज हुने कुरा मास पर लेन्थ भन्ने कुरा युज हुन्छ। मास पर युनिट लेन्थ ले भनेको बुझ्नुभयो नि। मास यो यसको टोटल मासको प्रत्येक एउटा लेन्थ हुन्छ नि, एक सिएममा कति मास चाहिँ छ भनेर भने जस्तो कुरा हो क्या यो चाहिँ। त्यसलाई कसरी दिने? मास पर लेन्थ भने एम पर, तर यो चाहिँ सबैको लागि हो। यो डिएम छ नि, यो स्मल स्ट्रिपको लागि चाहिँ के हुन्छ? मास पर नलेख, मास अफ स्ट्रिप के को? डिएमको लागि। डिएमको लागि त के हुनु पर्यो यसको चाहिँ? डिएमको लागि, डिएमको यही मासमा चाहिँ यहाँ चाहिँ अब यो चाहिँ एकको लागि भयो होइन, यो सबैको लागि भयो। यति हामीलाई डिएमको लागि मात्रै चाहियो भने कति भयो? यम बाई यल भनेको चाहिँ यो वानको लागि मानौँ। यो हजुरले बुझ्नुपर्ने कुरा है। यो चाहिँ उसको लागि भयो कि यो सबैको लागि भयो, तर हामीलाई चाहिएको चाहिँ कति हो? डिएमको लागि हो नि त। इन्टु डिएमको लागि त यसको लेन्थ कति छ? डिएक्स छ नि त। यो बुझ्नुभयो कि नै? एकचोटि बुझ्नु भएन फेरि अगाडि लानु हेर्नु है, यसको चाहिँ यो हुन्छ। यसलाई म फेरि राम्रोसित बुझाउने कोसिस गर्छु। र यसलाई चाहिँ म कसरी बुझाउँछु भन्दाखेरि, यदि मासको सट्टामा 10 केजी मास छ, 10 केजी मासको लागि चाहिँ कति भन्दाखेरि मानौँ ल 8 मिटर छ कि, 8 मिटर लेन्थ छ। यो भनेको त्यही हो नि त। यसको लागि मैले अब 1 केजीको लागि निकाल्छु। 1 केजीको लागि यसलाई मैले भाइस भर्सा गरिदिउँ है त। ल 8 M equals to 10 kg गऱ्यो भने 1 m equals to 10 by 8 गर्न पऱ्यो। बट हामीलाई त डिएक्सको लागि चाहियो नि त। डिएक्सको लागि मैले यहाँ डिएक्स गरिदिएको हो कि यो हो कि यो भनेको कुरा चाहिँ बुझ्नुभयो नि, त्यही गरेको यहाँ चाहिँ। अब यसमा के मुभमेन्ट अफ इनर्सिया निकाल्न लाग्यो हामीले। मुभमेन्ट अफ इनर्सिया हामीले निकाल्न लागेको त हो कि नै? मुभमेन्ट अफ आइएनइआर, तपाईँले यहीँको नोट बनाए पनि हुन्छ मुभमेन्ट अफ इनर्सिया। तर हामीले के मुभमेन्ट अफ इनर्सिया के को सानो स्ट्रिपको भनेपछि डिआई लेख्न पऱ्यो। अब यति आई भएको भए के हुन्थ्यो? एमआर स्क्वायर हुन्थ्यो होइन? तर यहाँ मास चाहिँ हामीसित कति छ? मास त यो हो नि त, मास त डिएम हो नि त यसको, यो चाहिँ एल हो नि त, यो त लेन्थ हो नि त। एमआर स्क्वायर, एमआर स्क्वायर भनेको आरको ठाउँमा कति हो? यसको लेन्थ कति हो? एक्स होइन? X square. DM भनेको कति हो? मास पर युनिट मैले जुन निकालेँ नि, यो जुन निकालेँ नि मैले, यो त मासको लागि निकालेँ हो नि त। यो त मैले इक्जाम्पल दिनको लागि पो लेन्थको लिएँ, तर यो त मासको हो नि त, मास भयो। त्यही भएर मैले M by L dx into x square, dI equals to M L x square dx। तपाईँले यो बुझ्नु भएन जस्तो लाग्यो कि मलाई। ए कसरी बुझाऊँ भन्दाखेरि यसलाई यो फेरि बुझ्नु भएन भने फेरि यो नयाँ हेर्नु है त, यहाँ गलत कन्सेप्ट भयो जस्तो लाग्यो। यो चाहिँ यहाँ चाहिँ के भने भन्दा मास 10 केजी मासको छ भने 10 केजी मासको चाहिँ 8 मिटर छ भने 1 केजी मासको कति हुन्छ? 8 बाई 10 हुन्छ। बट हामीलाई चाहिँ यो वानको सट्टामा हामीलाई चाहिँ ल मानौँ यहाँ डिएमको निकाल्न छ कि मास। ल यहाँ चाहिँ डिएक्स भयो, यदि डिएमको निकाल्न पऱ्यो भने कति गर्नु पर्थ्यो? एले यतातिर डिएम लिन्थ्यो, यतातिर डिएमले मल्टिप्लाई गर्नु पर्थ्यो नि। यहाँ नि सेम त्यही गरेको। बुझ्नु भएन भने फेरि एकचोटि ब्याक गरेर हेर्नुहोस्, यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामीलाई त आइसक्यो डिआई निकाल, अब के गर्ने? अब यसको इन्टिग्रेट गरिदियो भने त एन्सर आइहाल्यो नि होइन? यसपछि अब हामीले टोटल निकाल्छ, total moment of inertia, total moment of inertia of thin uniform rod passing, बिचबाट लेखेको लेखेन। अब त्यो भनेको त यसलाई अब इन्टिग्रेट गऱ्यो भने त एन्सर आइहाल्यो होइन? त्यसपछि डिआईलाई यसलाई म डिआई भनेको हाम्रो कति आएको थियो? कति आएको थियो? एमएल यो आएको थियो। मैले अब यहाँ लेखिदिन्छु है, एमएल एक्स स्क्वायर डिएक्स। अब यसको अप्पर लिमिट र लोवर लिमिट भन्ने कुरा हुन्छ। हामीले यसलाई इन्टिग्रेट गर्दाखेरि कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने भन्ने कुरा हुन्छ कि यसको लागि हामीले माइनस एल बाई टूबाट एल बाई टूसम्म इन्टिग्रेट गरिन्छ। त्यसको लागि तल कहाँदेखि minus L by two lower limit भयो, त्यसै माथिको लिमिट भनेको एल बाई टू भयो। यसलाई हामीले त्यसरी गरिन्छ कि तल गएर माथि गरिन्छ। यसको लागि चाहिँ अब यहाँबाट कन्सट्यान्ट टर्मलाई चाहिँ अगाडि निकालिन्छ। यो मास पर लेन्थ भनेको त कन्सट्यान्ट टर्म हो कि नै? त्यसपछि यसलाई हामीले एम बाई एललाई बाहिर निकालिन्छ। त्यसपछि हामीले यसलाई इन्टिग्रेट गरिन्छ, माइनस एल बाई टूदेखि एल बाई टूसम्म गरिन्छ। अब हाम्रो बाँकी रहेको टर्म के हो? एक्स स्क्वायर हो, डिएक्स हो कि नै? त्यसपछि मैले अब के गरिदिन मिल्छ भन्दाखेरि एमएल भयो। त्यसपछि अब एक्स स्क्वायरको डेरिभेटिभ के हो? के इन्टिग्रेसन के हो? एक्स स्क्वायरको भनेको के हो? यसको इन्टिग्रेट गर्दाखेरि के हुन्छ? एक्सको पावर 3 डिभाइड बाई 3। यो भनेको बुझ्नु कि नै? एक्सको पावरमा 2 plus 1 by 2 plus 1। यो कसरीबाट आएको भन्दाखेरि इन्टिग्रेट एक्सको पावर एन भनेको एक्सको power n plus 1 by n plus 1 गरेको है। त्यसको लागि अब यहाँ चाहिँ यसको मैले इन्टिग्रेट गरिदिएँ हो, एक्सको पावर 3 लिएँ, तर पनि मैले 3 लिएँ। अब यसको लोवर लिमिट भनेको थियो माइनस एल बाई टू छ, तर एल बाई टू छ हो कि नै? अब त्यसपछि 3 भनेको कन्सट्यान्ट हो कि नै? त्यसलाई मैले एम बाई थ्री एल लिन पाउँछु कि नै? पाउँछु नि। त्यसपछि मैले यहाँबाट फेरि जुन बाँकी रहेको छ त्यो टर्मलाई मैले यहाँ राखिदिन्छु। यो बाँकी रह्यो, त्यसपछि माइनस एल बाई टू छ, तल नि एल बाई टू छ, एम बाई थ्री एल छ। अब मैले अब यहाँ चाहिँ यो भ्यालु राख्छु कि भ्यालु राख्नुपर्छ, यसको भ्यालु राख्नुपर्छ। यहाँ एलको ठाउँमा मैले अब यो हाल्छु। त्यसको लागि हाल्दाखेरि के हुन्छ? एलको पावरमा टूको क्युब माइनस माइनस प्लस भयो, प्लस एलको पावरमा टूको पावरमा थ्री हो। यसलाई मैले ब्राकेटमा राखिदिएँ।
मैले फेरि बुझाउँछु एकचोटि, हजुरहरूलाई बुझ्नु भयो जस्तो लाग्छ। यति सबै गरिसकेपछि म फेरि बुझाउँछु। त्यसपछि यसको ठाउँमा एल क्युब बाई 8 आयो, प्लस एल क्युब बाई 8 आयो। त्यसपछि कति आयो? एमएल 3 आयो, 2 एल क्युब बाई 8 आयो। यसलाई मैले यसलाई यसरी यहाँबाट एउटा एल काट्यो, एउटा काट्यो, अनि यहाँबाट 2 भयो। यसलाई यसरी एरेन्ज गर्दाखेरि मलाई चाहिँ एन्सर डाइरेक्ट थाहा, हजुरहरूले चाहिँ गर्नु होला। एमएल यहाँ स्क्वायरमा के होइन, एमएल स्क्वायर बाई तल गर्दाखेरि 12 भयो, 6 यसरी गर्दाखेरि यो आउँछ। अब यो मैले बुझाउँछु है हजुरहरूलाई। यहाँ चाहिँ मैले के गरेको भन्दाखेरि यहाँ चाहिँ एम 3 एल छ हो। त्यसपछि यसको इन्टिग्रेट एक्सको पावरमा 3 L by 2 minus L by 2। अब हामीले एम 3 एल छ नि, अब यहाँ के हुन्छ भन्दाखेरि अप्परली माथिको र तलकोलाई छुट्टा छुट्टै यसलाई डिस्ट्रिब्युट गरिन्छ कि। त्यसको लागि सुरुमा हामीले माथिको पावरमा भएकोलाई यसमा ल्याएर राखिदिने, एक्सको ठाउँमा चाहिँ यसलाई ल्याएर राखिदिने के। भनेपछि एल बाई टूको पावरमा 3, अनि के गर्नुपर्छ? माइनस गरिन्छ। त्यसपछि माइनस गरेपछि अब तलको माइनस गरिन्छ, माइनस एल बाई 2 जस्ताको जस्तै ल्याएर राख्ने एक्सको ठाउँमा। अब त्यो गर्दाखेरि मैले डाइरेक्ट लेखिदिएको भएर हजुरले नबुझ्नु भयो कि भनेर हो। त्यसपछि एलको क्युब बाई 8, अनि यति स्क्वायर भएको भए पो यो प्लस हुने, माइनस भएको भए त के भयो? माइनसै रह्यो होइन। भनेपछि यहाँ पहिले के भयो? माइनस माइनस गरेर प्लस भयो, एलको पावरमा 3 डिभाइड बाई 8 आयो। यसरी गर्दाखेरि एन्सर चाहिँ यो आयो। यसको यो चाहिँ सम्झिनु होला। यसको यो चाहिँ हामीले यो के गर्दाखेरि आएको थियो? सेन्टरबाट गर्दाखेरि चाहिँ के आयो? सेन्टरबाट गर्दाखेरि चाहिँ ML square divide by 12 आयो। अब म अर्को पोर्सनमा गएँ, पासिङ पर्पेन्डिकुलर it's length भनेपछि यो चाहिँ हामीले बिचबाट यसरी, यो चाहिँ हामीले बिचबाट यसरी गरियो। अब चाहिँ कसरी गर्ने भन्दाखेरि यसको छेउबाट गर्ने के, छेउबाट चाहिँ कति आउँछ भन्ने गर्ने। म त्यसको लागि अब नयाँ क्वेसन लेख्छु है त। क्वेसन लेख्छु भने अब म यहाँ फिगरमा यसको यहाँ 2 नम्बरमा के गरिदिने, म पहिला फिगर अथवा ल्याङ्ग्वेज सबै लेखेर फेरि ओपन गर्छु है। तपाईँहरूलाई यहाँ हेर्दाखेरि अघि क्वेसन लेख्दाखेरि बिगारेको रहेछु। यहाँ चाहिँ के हुनुपर्ने, moment of inertia of a thin uniform rod passing perpendicular through its one end, एकतर्फ एकतिरबाट के। अब म चाहिँ लेख्न थालेँ, पासिङ थ्रु it's one इन्डबाट, एकतिरबाट भएकोमा चाहिँ के हुन्छ। अब सुरुमा चाहिँ ल्याङ्ग्वेज चाहिँ म पछि सुरुमा यसको म डायग्राम बनाइदिन्छु है। डायग्रामको लागि एउटा थिन युनिफर्म रड भयो कि नै, थिन युनिफर्म रड भयो। यसको चाहिँ अब अघि चाहिँ बिचबाट काटेको थियो, अब चाहिँ हामी कहाँबाट नै काट्ने, यहाँबाट यसरी काट्ने। यसरी काटेपछि एउटा कुनै ठाउँमा एउटा सानो स्ट्रिप लिने। यसको सुरुमा लेन्थ कति हुन्छ? लेन्थ त सुरुमा यसको के हुन्छ? एलै हुन्छ हो। अब यहाँदेखि मैले सानो एउटा स्ट्रिप लिएँ कि यसको सुरुमा त मास त एम छ हो। अब यसको सानो यो मैले लिएँ भने के हुन्छ? यसको मास हुन्छ डिएम हुन्छ। अब यो यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ? एक्स हुन्छ। भनेपछि यसको चाहिँ के हुन्छ? यहाँदेखि यसको चाहिँ मास चाहिँ डिएम भयो, यसको लेन्थ चाहिँ डिएक्स भयो। अब यताको साइडलाई ए मान्ने, यताको साइडलाई बी मान्ने। अब एक्सिस चाहिँ के गर्ने? वाइ ओ वाइ ड्यासको एक्सिस मानिदिने। अब ल्याङ्ग्वेज के लेख्ने? ल्याङ्ग्वेजको बाटोको लागि सुन्नु है मेरो आवाज, लेख्दाखेरि भिडियो लामो हुन्छ, धेरै नै लामो हुन्छ, क्वेसन यति धेरै सल्भ गर्नु छ, त्यसको लागि मैले भन्दै जान्छु, तपाईँहरू सुन्दै जाने। यहाँको जे लेख्या त्यही लेख्ने, यहाँको ल्याङ्ग्वेज जे छ त्यही म जहाँ करेक्ट गर्न भन्छु त्यहाँ चाहिँ करेक्ट गर्नु। Consider a thin uniform rod of mass M and length L rotating through its axis and passing through सेन्टरको सट्टामा अब यहाँ चाहिँ के लेख्न पऱ्यो भन्दाखेरि सेन्टरको सट्टामा भन्दाखेरि थ्रु it's one end, यसको सट्टामा वान इन्ड लेख्न पऱ्यो। एन्ड पर्पेन्डिकुलर त छुँदै हुँदै हो। यो सबै यही हो, ल्याङ्ग्वेजको पोर्सन सबै यही हो। यहाँ एक्सिस सट्टामा तपाईँले वाइ ओ यो लेख्यो भने पनि हुन्छ, यो लेख्यो भने झन् राम्रो, किनभने अघिकोमा छुटेको थियो जस्तो लाग्यो कि मलाई यो। त्यसको लागि यो ल्याङ्ग्वेज सबै सेम हो। अब यहाँ पनि सबै सेम हुन्छ। यहाँबाट यो डायग्राम यही भयो, ल्याङ्ग्वेजको पोर्सन यहाँ भयो, डायग्राम यहाँ छ। त्यसपछि मैले यसको यो फिगरको नाम पनि त्यही हो, moment of inertia of thin uniform rod। Language चाहिँ सबै यही हो है। यो दुईवटा क्वेसनको लागि ल्याङ्ग्वेज सबै एउटै हो। यसको लागि मैले अब यसको यो कुरा यहाँ जुन कुरा बुझाएँ नि, यहाँ पनि त्यही कुरा बुझाउनु पर्छ जस्तो मलाई लाग्दैन है। त्यही भएर मैले यो जस्ताको तस्तै यहाँ सारिदिन्छु, किनभने योमा चाहिने कुरै त्यो मास पर ल्याङ्ग्वेज आफै लेख्ने है, मास पर युनिट लेन्थ। अब यो ल्याङ्ग्वेजमा भने मास पर युनिट लेन्थ भनेको डिभाइड बाई एल हो कि नै। त्यसपछि मास अफ STRIP strip, स्ट्रिपको मास के छ? डिएम छ, मास पर युनिट एल छ, यसलाई चाहिँ मैले डिएम छ भनेपछि अब यसको लेन्थले मल्टिप्लाई गर्नु पऱ्यो। लेन्थ के छ यसको? डिएक्स छ। यसको लागि M by L into dx। अब मोमेन्ट अफ इनर्सिया पनि त्यही हो, मोमेन्ट अफ इनर्सियाको लागि पनि यही हुन्छ। यो दुईवटा क्वेसनमा फरकै छैन, सबै एउटै, यो इन्टिग्रेट गर्न मात्रै जाने हुन्छ। त्यसको लागि अब मोमेन्ट अफ इनर्सिया पनि मैले लेख्छु। Moment of inertia DI भनेको कति हुन्छ? डिएम, आईको मोमेन्ट अफ इनर्सिया के हो? I equals to MR square। एमको सट्टामा के लेख्ने? डिएम निकाल्ने। आर स्क्वायर भनेको कुन लेन्थमा? एक्स स्क्वायरमा छ हो। डिएम भनेको यो त मास पर you हो नि त, डिएम भनेको त हो कि नै? डिएम भनेको एमएलको डिएक्स इन्टु एक्स स्क्वायर भनेको कति आयो? एमएल एक्स स्क्वायर डिएक्स हो कि नै? अब यसपछि यो आइसक्यो। अब यसपछि जान्न पर्ने भनेको अब के हो हामीलाई यहाँबाट? हामीलाई यहाँबाट जान्नुपर्ने भनेको अब इन्टिग्रेट गर्नलाई हो। इन्टिग्रेट यहाँ मिल्छ यतिमा गर्नु, म यताको पाटोमा गर्छु है। यहाँसम्मको लागि सबै स्क्रिनसट लिनु होला। ल्याङ्ग्वेज यही हो। यसमा चाहिँ सेन्टरको सट्टामा वान इन भनेर लेख्ने हो। अब यहाँ चाहिँ म इन्टिग्रेट गर्न थालेँ यतातिर चाहिँ। अब total moment of inertia, यसको ल्याङ्ग्वेज आफै लेख्नु होला है। Moment of inertia passing through its one end भनेर त हो नि। अब आई भनेको के छ? डिआई हुन्छ। अब यहाँ लिने बेलामा चाहिँ कुरा उतातिर चाहिँ हामीले बिचबाट पास हुँदाखेरि माइनस एल बाई टूदेखि एल बाई टूसम्मको लिएको थियौँ, किनभने त्यो बिचबाट काटिएको थियो। यसमा चाहिँ हामीले छड्के काटेछौँ भनेपछि हामीले चाहिँ यहाँबाट काट्यौँ। हामीले कहाँबाट काटेछौँ यसको लागि? माइनस हामीले चाहिँ यहाँदेखि यहाँसम्मको लिने हो भनेपछि यहाँबाट जिरो, यति यहाँबाट जिरोदेखि एलसम्म लिने हो। उतातिर चाहिँ माइनस एल बाई टूदेखि पोजिटिभ एल बाई टूसम्म लगेको थियौँ भनेपछि यहाँ हामीले चाहिँ जिरोदेखि एलसम्म लानुपर्छ। यो चाहिँ हजुरले सम्झिनु पर्ने कुरा हो। यसको लागि मैले यहाँ चाहिँ जिरोदेखि एलसम्म लगेँ। अब यहाँ बिचको कुरा, यहाँ हाम्रो जुन कुरा आएको थियो नि, यो कुरा मैले यहाँ लेख्छु, डिआईको ठाउँमा लेख्छु। डिआईको सट्टामा कति लेखेँ? ML x square dx। यसको लागि अब यहाँ चाहिँ के हो? एम बाई एल भनेको त कन्सटेन्ट भयो, एम बाई एल बाहिर निकालिदिएँ। त्यसपछि हामीसित बाँकी रह्यो के हो? जिरोदेखि एलसम्मको एक्स स्क्वायर डिएक्स। अब हामीले त अघि भर्खरै निकालेको थियो, एम बाई एल छ। त्यसपछि यसलाई मैले एक्स स्क्वायरको इन्टिग्रेसन कति हुन्छ भनेर यहाँ हामीले लेखेको थियौँ। एक्स स्क्वायरको इन्टिग्रेसन कति भएको थियो? हामी यही सारिदिने। अब एक्सको पावरमा 3 डिभाइड बाई 3 भनेपछि यो चाहिँ जिरोदेखि एलसम्म गएको, माइनस बाई थ्री एल त कन्सटेन्ट लिन पाइयो, एल त कन्सटेन्ट हो भनेपछि यहाँबाट कति आयो? एक्सको पावरमा थ्री जिरोदेखि एलसम्म गयो। अब हामीले चाहिँ के गर्ने? यहाँ त एउटा उतै छँदै छैन भनेपछि हामी यहाँ एल थ्री एउटा त पोर्सन नै छैन भनेपछि त जिरो चाहिँ आउँछ। यसमा जिरो लगाएर यसमा हाल्दाखेरि के हुन्छ? एक्सको जिरोको के भने कति हो? जिरो हो कि नै? त्यसको लागि हामीले चाहिँ डाइरेक्ट के गर्न दिन सकिन्छ भन्दाखेरि यहाँ चाहिँ हामीले डाइरेक्ट के गर्न सकिन्छ भन्दाखेरि यहाँ चाहिँ डिभाइड बाई थ्री पनि है, थ्री त अगाडि गइहाल्यो नि। त्यसको लागि अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँदेखि एलको के हो? एलको क्युब हो नि। त्यसपछि हामी चाहिँ के आयो? ML cube by three L आयो। यहाँबाट एउटा काटियो, एउटा काटियो, ML L square by 3 आयो। भनेपछि अब यसको एन्सरै हो। त्यसपछि हजुरले त्यो तल ल्याङ्ग्वेज लेख्ने। अब यसमा मैले अब लगाएर एन्सर लेखिदिन्छु। यति यसलाई कुनै एउटा इन्ड्सबाट काटेको छ भने त्यसको एन्सर चाहिँ कति आउने रहेछ? एमएल स्क्वायर बाई 3 आउने रहेछ। यहाँ हामीले सुरुमा के गरेको थियौँ? तलको upper limit minus lower limit गरेको थियौँ। अब त्यसको लागि यहाँ चाहिँ हामीले सुरुमा के गरेको थियौँ र यहाँ हामीले upper limit minus lower limit गरेको थियौँ। अप्परमा चाहिँ के थियो? यसको लागि चाहिँ अप्परमा के थियो? एक्सको पावर 3 माइनस लोवरमा भनेको जिरोको पावर 3 थियो कि नै? त्यसपछि त्यो भनेको त एजै हो, यो गरेको हो कि। अब यसपछि हामी जान्छौँ अनदर इम्पोर्टेन्ट क्वेसन। यो पनि भयो, यो पनि भयो। यसपालि आउन सक्ने प्रोभाबल फाइनलमा बोर्डमा आउन सक्ने क्वेसनमा चाहिँ यो दुइटा पर्छ कि। त्यसो अब हामी चाहिँ relation between torque and the moment of inertia गरिन्छ। त्यसको लागि म अब क्वेसन लेख्छु, हजुरहरू भिडियो पज गरेर। मैले अब अर्को एनदर क्वेसन लेखिसकेँ। यसको चाहिँ मैले अब ल्याङ्ग्वेजकोबाट छुट्टै लेखिदिन्छु अनि त्यसलाई चाहिँ म डिस्क्राइब गर्छु, किनभने ल्याङ्ग्वेजको चाहिँ यो 2 नम्बर छ नि, यो दुइटाको लागि एउटै हुन्छ कि ल्याङ्ग्वेज, यसको लागि र यसको लागि ल्याङ्ग्वेज दुइटै हुन्छ। कहाँ चाहिँ फरक हुन्छ, अघि जस्तो मैले फरक हुने ठाउँमा चाहिँ फरक भनिदिन्छु। सुरुमा चाहिँ ल्याङ्ग्वेज लेख्छु अनि त्यसपछि म त्यसलाई डिस्क्राइब गर्छु है। मैले सबै ल्याङ्ग्वेजको बाटो लेखिसकेको, यहाँ ल्याङ्ग्वेजको पोर्सन यति भए पुग्छ, यहाँभन्दा बढी ल्याङ्ग्वेज चाहिँदैन। यो चाहिँ हजुरले घोक्नु पर्दैन कि म यहाँ बुझाइदिन्छु। अब यहाँ चाहिँ के भन्छ, कन्सिडर अ रिजिड बडी, एउटा रिजिड बडी छ रोटेटिङ अबाउट एन एक्सिस, एउटा यसको एक्सिस बनाइदिउँ, यो वाइ एउटा सेन्टर बनाइदिउँ ओदेखि why dash भयो, with a constant angular acceleration. यो क्वेसनको टाउ इक्वल्स टु I अल्फामा चाहिँ कन्सट्यान्ट हुने भनेको अल्फा हो, त्यो कुरा बुझ्नु पर्यो। Let the body consist of n number of particles of mass m। त्यसको लागि अब मैले यहाँ एउटा यसको साइड साइडमा एउटा मैले जुन जहाँसुकै लगाएर पनि बनाइदिन्छु। यहाँदेखि बनाइदिएँ, एम बनाइदिएँ, यहाँ मैले यसको अलि टाढा गएर एम टू बनाइदिएँ, यसको मैले नजिकै एम थ्री बनाइदिएँ, जहाँ पनि हुनसक्यो कि। अब यसको एमको चाहिँ यो चाहिँ कति रेडियसमा छ भन्दाखेरि आर वान रेडियसमा छ, यो भनेको आर टू रेडियसमा छ, यो भनेको आर थ्री रेडियसमा। चाहिने भनेको यति हो, यति हो कि कुरा, अरू केही पनि चाहिँदैन। कन्सट्यान्ट एङ्गुलर एसिलरेसनमा हुन्छ र यो चाहिँ प्रत्येक यदि मास एम वानको चाहिँ रेडियस are छ र यहाँ चाहिँ एन नम्बर अफ पार्टिकल्स छन्। कतिवटा अरे? एम, मैले एम पनि के अरे एम एन र आरएन पनि बनाइदिएँ। यहाँ चाहिँ अब हामीलाई थाहा हुनुपर्ने कुरा प्रुभ गर्नको लागि मैले स्टार लाएर देखेको, अनि यहाँ चाहिँ सम्झिनुपर्ने कुरा चाहिँ यो अल्फा चाहिँ यसमा चाहिँ सबैको लागि एउटै हुन्छ, कन्सट्यान्ट हुन्छ। त्यसको लागि अब हामीलाई चाहिँ लिनियर एसिलेसनको फर्मुला चाहिन्छ। त्यो नि नडराउनु, म भनिदिन्छु। ACCELERATION, angular एसिलेसनको चाहिँ फर्मुला हुन्छ acceleration equals to alpha R हुन्छ। यो चाहिँ मैले फर्मुला भने। अब यो चाहिँ आर वानको लागि चाहिँ के हुन्छ? आर वानको लागि चाहिँ यो नि वान, are नि वान, किनभने यो त यसमा यो चाहिँ यहाँ चाहिँ वान किन नलेखेको भन्दाखेरि किनभने यो त सबैको लागि कन्सटेन्ट हुन्छ। अब यसको लागि टूको लागि, यो पार्टिकल्स टूको लागि चाहिँ के हुन्छ? Angle acceleration equals to alpha R two, A थ्रीको लागि अल्फा आर थ्री, अनि एनको लागि अल्फा आरएन, किनभने यो त सबैको लागि एउटै हो। यसको लागि अब हामीलाई चाहिँ फोर्सको यो कुरा सम्झिनु भयो नि, त्यो ल्याङ्ग्वेजको बाटो आफै लेख्नु होला, किनभने मैले भनिदिइसकेको छु, माथि चाहिँ भनिदिइसक्यो। अब हामीलाई फोर्सको फर्मुला सानैदेखि छ, force equals to मामा, force equals to मामा। त्यसपछि अब यहाँ चाहिँ फोर्सको कुरा याद राख्न पर्यो। फोर्सको लागि चाहिँ फोर्स इक्वल्स टु मामा भन्ने कुरा थाहा, फोर्स वान, मास वान, अब यो पनि वानै हो। अब त्यसको लागि अब हामीले यहाँ चाहिँ मासको ठाउँमा मास वान, यो भनेको चाहिँ लिनियर एसिलेसन हो नि त, रोटेसनल त होइन, रोटेसनल उसमा त एङ्गुलर एसिलेसन भनिन्छ। त्यसपछि अल्फाको भ्यालु यहाँदेखि ल्याएर राख्ने, के ए को भ्यालु चाहिँ यहाँ ल्याएर राख्ने, R R one M R यो अल्फा। अब एफ टूको लागि के हुने भयो? एफ टूको लागि पनि यहाँ जे छ त्यही हुनु पऱ्यो, बट यहाँ चाहिँ टू हुनु पऱ्यो अल्फाको सट्टामा। अल्फा चाहिँ वान टू लेखिदिने अल्फामा चाहिँ, किनभने त कन्सट्यान्ट हो, सबैको लागि एउटै हो। एम टू are two alpha. अब एफ थ्रीको लागि पनि M three R three alpha, एफएनको लागि एमएन आरएन अल्फा। अब एउटा यहाँ यो चाहिँ लास्ट स्टेप हो, यो बुझेपछि कम्प्लिटली बुझिन्छ कि यो। यहाँ चाहिँ अब चाहिने कुरा भनेको टर्क हो।
टर्कको फर्मुला के हुन्छ भन्दा टर्क भनेको चाहिँ एफआर, यहाँ चाहिँ हामीले यति मात्रै लिन्छ, साइनलाई लेखिँदैन। टर्क टाउ भनेको चाहिँ एफआर, फर रियल फर रियल भनेर सम्झिने। ल त्यहाँ म चाहिँ टर्कको लेखिदिन्छु है। टर्क भनेको टाउ भनेको ल फोर्स भनेको यो फोर्स हो। फोर्स भनेको चाहिँ सुरुमा चाहिँ हामीले वानको लागि टाउ वान भनेको चाहिँ कति हुन्छ भन्दाखेरि M1 R1 alpha, अनि एफको त लेखियो, अब आर एफ चाहिँ लेखियो हो किन, अब हामीलाई चाहिँ आर छ, आर चाहिँ यसको लागि के हुन्छ आर वान हुन्छ। भनेपछि tau one equals to mass one alpha सबैको लागि एउटा हो, आर वानको स्क्वायर। अब यस्तै टर्क चाहिँ टाउ चाहिँ टू उसको लागि चाहिँ के हुन्छ, ती पार्टिकल्स टूको लागि के हुन्छ एम टू हुन्छ, अल्फा त अल्फा चाहिँ हो। त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ आर टूको स्क्वायर हुन्छ। त्यसरी टिएनको लागि चाहिँ के हुन्छ यो चाहिँ बुझ्नुपर्ने कुरा है। त्यसपछि एनको लागि एन हुन्छ, अल्फा अल्फा हुन्छ, आरएनको स्क्वायर हुन्छ। अब यहाँ चाहिँ अब चाहिँ आयो है, अब चाहिँ बुझ्नुपर्ने कुरा आयो। अब यो चाहिँ बुझ्नुभयो हजुरहरूले। यहाँ चाहिँ के छ भन्दाखेरि हामीलाई इनर्सियाको फर्मुला के हो थाहा कि थाहा छैन? Inertia I equals to MR square हो कि नै? त्यसपछि अब यहाँबाट चाहिँ हाम्रो टर्कको लागि सबैको लागि लिइन्छ है। हामीले यहाँ अब यस्तो समेसन लिएर गरे पनि हुन्छ। हामीले समेसन लिएर यसरी बुझ्नुहुन्न भने चाहिँ मैले यहाँ भनेको तरिकाले जसरी गर्नु बुझ्नुहुन्छ हजुरहरूले। अब फेरि सरले मार्क्स काटिदिन सक्छ कि म समेसन लिएरै सिकाइदिन्छु। यहाँ टर्क टोटल सबै भनेको चाहिँ कति हुन्छ एम वान अल्फा are वानको square plus M two alpha R टूको square dot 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 गरेर एनसम्म गयो। अब यहाँबाट मैले कमन के के लिन, अब यहाँबाट हामीलाई चाहिएको त के हो tau equals to I alpha, I भनेको एमआर स्क्वायर। यहाँबाट म टर्कको निकालिदिएँ, त्यसपछि समेसन, त्यसपछि यहाँ चाहिँ समेसन लिने, समेसन लिने, सबैले लिने। अल्फा त कन्सट्यान्ट छ है, सम्झिनु अल्फा कन्सट्यान्ट छ, अल्फा कन्सट्यान्ट छ भनेपछि अल्फालाई मैले कमन लिन मिल्छ। भनेपछि यो चाहिँ यहाँ चाहिँ वानदेखि एनसम्म गछ, त्यो भनेको चाहिँ एमआर यो इनर्सियाकै यसको चाहिँ स्क्वायर, यसको के अरे यसको चाहिँ स्क्वायर, अनि त्यसपछि यो चाहिँ अल्फा कमन लिएको, यो भनेको चाहिँ टाउ भनेको चाहिँ के आयो I alpha आयो, अल्फा कमन छ सबैको लागि। अनि आईको फर्मुला चाहिँ एमआर स्क्वायर हो कि। यहाँबाट चाहिँ यो र यो यसलाई भित्र राखेको, यसलाई र यसलाई भित्र राखेको, त्यसरी आयो। यसको लागि सर्ट फर्म, यसको लागि बुझ्ने तरिका भनेको चाहिँ tau equals to I alpha हो कि नै, यो हामीलाई थाहा भयो। यो हामीलाई प्रुभ, यति यो प्रुभ गर्नु छ भने हामीलाई सम्झिन पर्ने कुरा लिनियर एसिलेसन भनेको लिनियर एसिलेसन एसिसिइएल लिनियर एसिलेसन भनेको चाहिँ के हुन्छ A equals to alpha R one, यो कमन हुन्छ। त्यसपछि फोर्स भनेको एमए हुन्छ, एफ इक्वल्स टु एमए, एमको सट्टा अब ए को सट्टामा त्यो ल्याएर लिइदिने, त्यसपछि यो लेख्ने। अब टर्क भनेको के हो, टर्क भनेको एफआर हो। अब एफको ठाउँमा चाहिँ यो ल्याएर राख्ने, फोर्स भनेको एम अल्फा आर वान, यो नि आर वान हो है, अनि यो नि आर वान हो। भनेपछि यहाँ के आयो एफ वान आर वानको स्क्वायर अल्फा आयो। यो चाहिँ सबै पार्टिकल्स, यो त पार्टिकल वानको लागि लिएँ, तपाईँले पार्टिकल्स 2 3 4 लिने हो। त्यसपछि यो भनेको त के हो, यो भनेको त के हो आई होइन, I alpha, किनभने आई भनेको मोमेन्ट अफ इनर्सिया भनेको आई भनेको त एमआर स्क्वायर होइन। यहाँबाट यो आयो, त्यस्तो रिलेसन आयो tau equals to I alpha. यो चाहिँ हजुरहरूले चिट कोड हो, यति सम्झेर जानु। यो मैले एउटा पार्टिकलको लागि लिएर हजुरहरूले एन नम्बर अफ पार्टिकल्सको लागि चाहिँ समेसन लिनुपर्छ। यो चाहिँ यसरी बुझ्नु, यसलाई फेरि रिपिट गर्नु, फेरि हेर्नु। यो चाहिँ यहाँ टी एनसम्मको लागि लिने, एन टर्मसम्मको लागि लिने, यसरी गर्दाखेरि यो चाहिँ मिल्छ। अब मैले अब सेकेन्ड पार्टको लागि गर्छु। अब सेकेन्ड इम्पोर्टेन्ट क्वेसन भनेको यो question, relation between angular momentum and moment of inertia, L equals to I omega. अब यो मैले क्वेसन लेखिसकेँ, यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ। मैले के भनेको थिएँ, यसको यो सुरुको लागि ल्याङ्ग्वेज पढ्यो भने अर्कोको लागि पनि सेम हुन्छ। यसमा tau equals to I alpha गर्ने बेलामा चाहिँ यो चाहिँ सबैको लागि कमन हुन्छ भनेर भनेको थिएँ किन, यसको लागि चाहिँ ओमेगा चाहिँ एङ्गुलर भेलोसिटी चाहिँ सेम हुन्छ। यो कसरी सम्झिने, कुनमा चाहिँ कुन हो भन्दाखेरि यहाँदेखि जुन चाहिँ यस्तो अर्कैवाला उसमा हुन्छ नि, के भनौँ यसलाई, ग्रिक अथवा के हो यो ल्याटिन जेमा भए पनि जुन यो छुट्टै खालको हुन्छ नि, यो त ओमेगा डब्लु भनेर भन्छन् भन्न त, तर यो चाहिँ ओमेगा हो, ओ डब्लुले चाहिँ डिनोट गरिन्छ। यसमा चाहिँ सबै ल्याङ्ग्वेजको बाटो एउटै हो। यो क्वेसन जुन छ नि, यो क्वेसनको लागि छ नि सबै यो उसको बाटो पनि एउटै हो। बस यहाँ के लेख्न पर्यो भन्दाखेरि यो सबै सेम हो। हाम्रो यहाँ चाहिँ जुन angular acceleration with constant angular एसिलेसनको सट्टामा हामीले यहाँ चाहिँ के लेखिन्छ भन्दाखेरि एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी, यसको लागि चाहिँ एङ्गुलर भेलोसिटी इक्वल सबै लेख्ने, एङ्गुलर एसिलेसनको सट्टामा एङ्गुलर भेलोसिटी लेख्ने, सबै इक्वल लेख्ने। यहाँ पनि एङ्गुलर एसिलेसनको सट्टामा एङ्गुलर भेलोसिटी लेख्ने, भेलोसिटी लेख्ने, त्यति हो क्वेसन। यहाँ पनि के एङ्गुलर भेलोसिटी।
यो चाहिँ होइन है, डब्लु यसमा चाहिँ ओमेगा लेख्ने, यहाँ पनि ओमेगा लेख्ने। यो क्वेसनको लागि ल्याङ्ग्वेजको बाटो पनि यही हो। बस एसिलेसनको सट्टामा भेलोसिटी लेख्ने, अल्फाको सट्टामा ओमेगा लेख्ने, यहाँ पनि त्यही लेख्ने, अरू सबै सेम हो। तलको कुरा म भन्दै जान्छु। फिगर पनि डिट्टो सेम, फिगर पनि के डिट्टो सेम बनाइदिने, यस्तो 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 गरेर गराइदिने, छिटो गर्नु पनि यस्तो गर्ने। यहाँदेखि यहाँसम्ममा M1 छ, यसको चाहिँ M1 छ, R1 चाहिँ यसको रेडियस भयो। यहाँदेखि यसको मास भनेको M2 भयो, R2 भयो। यहाँदेखि यहाँसम्म चाहिँ यसको चाहिँ M3 भयो, R3 भयो। त्यसपछि यसको एक्सिस भनिदिउँ वाइ ओ। ल्याङ्ग्वेज मैले के भने ल्याङ्ग्वेज सबै सेम हो। अब यहाँ चाहिँ हामीले एङ्गुलर भेलोसिटी लेखाम, यहाँ चाहिँ के हामीले लिनियर एसिलेसन ल्यायो नि। अब यहाँ चाहिँ हामीले लिनियर भेलोसिटी अथवा हामीले सानोमा पढेको, हामीले 11मा पढेको भेलोसिटी लिइन्छ, भिइएलओसिआइटिवाई। भेलोसिटीको फर्मुला के थियो त? V equals to omega R भन्ने थियो। R1 R1 omega सबैको लागि, यसको लागि कन्सट्यान्ट हुन्छ भनेर मैले भनिसकेँ। सबै अब यसपछि यो फिगर बनाउने, ल्याङ्ग्वेजको बाटो यहाँ लेख्ने, ल्याङ्ग्वेज सबै यहाँ लेख्ने, सबै यो जहाँ जे छ नि स्क्रिनसट लिएर लेखिहाल्ने। त्यसपछि यहाँ जुन मैले यसरी गरेको नि यसरी चाहिँ लेख्ने। भेलोसिटी भनेको भी टूको लागि के हुन्छ? भी टूको लागि ओमेगा are two, omega सबैको लागि सेम हुन्छ भनिरहेको है मैले। भी थ्री भनेको ओमेगा आर थ्री हुन्छ। अब यहाँ चाहिँ हामीले के छ भन्दाखेरि magnitude of angular acceleration of particles M1 about its axis निकाल्न पर्छ कि। फेरि बुझ्नु, the magnitude of अथवा a magnitude of angular momentum of particles of M1 M2 about its axis निकाल्नुपर्छ। त्यसको लागि लेखौँ है त फर्मुला। यहाँ चाहिँ मैले यसमा चाहिँ लिनियर एसिलेसन अथवा यहाँ फोर्स निकाल्न परेको थियो। यहाँ चाहिँ अब हामीले चाहिँ के निकाल्नु पर्छ? एङ्गुलर मोमेन्टम निकाल्न पर्छ। एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टमको फर्मुला के हुन्छ भन्दाखेरि एमओएमइएन फर्मुला। यसको चाहिँ हजुरले अगाडि चाहिँ ल्याङ्ग्वेज भन्न सक्नुभएको थियो, म फेरि भन्छु, मैले नि यो घोक्या हो, 12 पढ्ने बेला मैले यो घोक्या, मलाई अझै पनि याद छ। A magnitude of angular momentum of particles of masses M1 M2 M3 M4 लेख्ने, about the axis of rotation लेख्ने। त्यो भनेको चाहिँ मोमेन्टम, यसको फर्मुला भनेको linear momentum into radius हुन्छ के। अब मैले यो चाहिँ वानको लागि निकालेँ। यदि एउटा वान पार्टिकल्स यहाँबाट एउटा एम वानको लागि निकालेँ भने के हुन्छ? लिनियर मोमेन्टम भनेको पी इक्वल्स टु भनेर के पढेको थियौँ हामीले? यसको लिनियर उसको लागि के पढेको थियौँ? लिनियर मोमेन्टमको फर्मुला के पढेको थियौँ?
P equals to MB भनेर पढ्यो होइन, हो कि नै? P equals to MB भनेर पढायो कि नै? Linear P equals to linear मोमेन्टमलाई पीले डिनोट गरिन्छ, P equals to MB। अब यहाँ चाहिँ भ्यालु हाल्ने, यो चाहिँ मैले 1 को लागि निकालेको, फर पार्टिकल्स 1, PARTICLE, particle 1 को लागि निकाल्दाखेरि चाहिँ एम भी मास भनेको कति हो? मास भनेको 1 हो, रेडियस पनि यसको लागि के भयो? 1 भयो। अब भीको भ्यालु त हामीले माथिबाट लेख्ने, एम वान भीको सट्टामा के ओमेगा are one are one भयो, एम वान भयो, आर वानको स्क्वायर ओमेगा भयो। यसरी नै हजुरहरूले चाहिँ पार्टिकल्स टूको लागि पनि निकाल्ने, पार्टिकल्स टूको लागि पनि निकाल्ने, पार्टिकल्स टूको लागि पनि आउँछ। पार्टिकल्स टूको लागि के भयो? सजिलै भयो, एम वान एम टू are टूको square omega, omega सबैको लागि कन्सट्यान्ट हुन्छ भनेर मैले भनिरहेको छु। अब एङ्गुलर मोमेन्टमलाई हामीले केले डिनोट गरिन्छ? एङ्गुलर मोमेन्टम, जी एङ्गुलर मोमेन्टमको लागि हामीले केले डिनोट गरिन्छ? यसलाई हामीले एङ्गुलर मोमेन्टमलाई डिनोट गर्दाखेरि एलले डिनोट गरिन्छ। एलले डिनोट गर्दाखेरि एङ्गुलर मोमेन्टम आइसक्यो। अब यहाँ चाहिँ आईको हामीलाई आईको फर्मुला थाहा, I equals to M R square भनेर थाहा कि नै? अब यहाँ चाहिँ हामीले एउटा नम्बर अफ पार्टिकल्सको लागि चाहिँ I equals to MR square त देखिसक्यौँ। यो त हामीले सेकेन्ड पार्टिकल्सको लेख्यो। यदि हामीले समेसन लिग्यौँ भने चाहिँ एमआर स्क्वायर भनेको के को फर्मुला? आईको फर्मुला होइन, I omega. यसरी सल्भ गर्ने क्वेसन हो। अब हजुरहरूले यसरी नै गर्न पनि सक्नुहुन्छ। यहाँ टाउको सट्टामा ओमेगा I लेखेर यम यसको सट्टामा यहाँ यही त सबै सेम त हो नि। यहाँ टाउको सट्टामा, अब यहाँ टाउको सट्टामा हामीले के लेख्न पर्यो? यल लेख्न पर्यो। त्यसपछि हामीले यो कन्सट्यान्ट यो हो नि, यसको सट्टामा हामीले के लेख्न पर्यो? ओमेगा लेख्न पर्यो। यसको सट्टामा पनि ओमेगा लेख्न पर्यो, सबै सेम हो। अनि यसको सट्टामा पनि ओमेगा लेख्न पर्यो। अनि यसको सट्टामा यो भनेको अब यहाँ टाउ यो आउँदैन, भनेको L equals to I omega आउँछ। बुझ्नु भएन भने फेरि हेरेर हेर्नु, मैले मजाले बुझाएको छु है हजुरहरूलाई। यो नि यसरी गर्न सकिन्छ। यसको मैले फेरि भनिदिन्छु है। भेलोसिटी निकाल्ने, यसको लागि यति एङ्गुलर मोमेन्टमको र मोमेन्ट अफ इनर्सियाको आयो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ ओमेगा चाहिँ कन्सट्यान्ट लिइन्छ। त्यसको लागि भेलोसिटी अथवा भी इक्वल्स टु डब्लुआर भनेर सम्झिने। यो चाहिँ पार्टिकल्स वानको लागि, पार्टिकल्स टूको लागि, पार्टिकल्स थ्रीको लागि भनेर लिने। अनि त्यसपछि एङ्गुलर मोमेन्टमको फर्मुला चाहिँ के हुन्छ भन्दा लिनियर मोमेन्टम इन्टु रेडियस हुन्छ। लिनियर मोमेन्टम भनेको पी इक्वल्स टु एमबी हो। एमबीबाट एम भनेको सबैको पार्टिकल्स वानको लागि वान भयो, पार्टिकल टूको लागि टू भयो। बी भनेको के ओमेगा are हो, ओमेगा सबैको लागि ऊ हुन्छ। त्यसको माथिबाट यहाँबाट मैले भ्यालु ल्याएर राखेको, यो चाहिँ एउटाको लागि भयो। त्यसरी नै हजुरलाई पार्टिकल्स टू पार्टिकल्स थ्रीको लागि जसरी मैले यहाँ गरेको छु नि हजुरले त्यसरी नै यो कन्सेप्ट चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ। सबै गरिदिएको छु हजुरले, मैले समेसनको बाटो चाहिँ गरेको छैन। समेसनको बाटो हजुरहरूलाई यत्तिकै लाग्छ भने पनि हजुरले गर्न सक्नुहुन्छ, यत्तिकै गऱ्यो भने पनि मार्क्स मिल्छ। अथवा हजुरहरूले यो समेसनको पोर्सन लेख्नुपर्छ भने, लेख्न मन लाखा भने पनि गर्नु। यति त हजुर लिक्स चाहिँदैन भने दिने सरहरूले मार्क्स दिन्छ, नदिनेले यसै पनि दिँदैन। म अब अर्को क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो है त। अब यहाँ चाहिँ म एउटा लेखिदिन्छु, यो त लेख्न छुटेको जस्तो। यसको लागि चाहिँ यो चाहिँ एङ्गुलर एक्सिलरेसन चाहिँ कन्सट्यान्ट हुन्छ, अनि यसको लागि चाहिँ ओमेगा चाहिँ कन्सट्यान्ट हुन्छ।
अब expression of rotational kinetic energy of a rigid body, त्यसको लागि फोरमा EXPRE expression of, यो न्युमेरिकलमा पनि धेरै इम्पोर्टेन्ट हुन्छ यो चाहिँ, of rotational kinetic energy of rigid body। यसको लागि चाहिँ हल्का ल्याङ्ग्वेज चाहिँ फरक हुन्छ है। यो चाहिँ केई, यो चाहिँ न्युमेरिकलको लागि धेरै इम्पोर्टेन्ट। हाम्रो पालामा यहीँबाट 3 मार्क्सको न्युमेरिकल परेको थियो यही क्वेसनको। यो 3 मार्क्समा चाहिँ यसको यो खालको न्युमेरिकल परेको थियो। अनि 2 मार्क्समा चाहिँ के यो टाउ इक्वल्स टु I यो चाहिँ प्रुभ गर्न सोधेको थियो कि रिलेसन देखा भनेर। यसको लागि म ल्याङ्ग्वेज लेख्छु अनि हजुरलाई डिफाइन के त्यसलाई एक्सप्लेन गर्छु। मलाई चाहिँ उता पावरको र उसको रिलेसन हो जस्तो लागेर यसको ल्याङ्ग्वेज चाहिँ फरक हुन्छ भनेर भने, बट यसको ल्याङ्ग्वेज अथवा सबै पोर्सन चाहिँ यससित मिल्छ कि। यहाँ चाहिँ जहाँ जहाँ यो छ नि, यहाँ मैले भर्खर जुन करेक्ट गरेँ नि, यहाँदेखि यो मैले करेक्ट गरेँ नि, यसको ल्याङ्ग्वेज पनि यही हो। ओमेगा लेख्ने ओमेगा हो। यहाँ पनि के हुन्छ त, यहाँ यसको ल्याङ्ग्वेज पनि डिट्टो यही हो। Consider a rigid body is rotating about an axis Y with constant angular velocity चाहिँ हो। यसको लागि पनि किनभने यहाँ पनि ओमेगा छ नि त, ओमेगालाई कन्सट्यान्ट गरेर मैले के भनेको थिएँ, जुनमा tau equals to I alpha भयो भने यसमा चाहिँ यसलाई कन्सट्यान्ट लिइदिने, L equals to I omega भयो भने यसमा यो कन्सट्यान्ट लिइदिने, यसमा पनि यो छ भने यसलाई कन्सट्यान्ट लिइदिने, त्यो भएर सेम डिट्टो जस्ताको तस्तै सारिदिने, यसलाई जस्ताको तस्तै सारिदिने क्वेसन यो क्वेसनको लागि पनि। त्यसको लागि चाहिँ म फेरि एउटा फिगर बनाइदिन्छु, त्यही यो फिगर पनि ए blah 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 यस्तो यस्तो गरिदिने फिगरलाई। तपाईँहरूले बनाउने बेला चाहिँ राम्रोसित बनाउनु होला है, इक्जाममा फेरि म्याटर्स गर्छ। M1 यहाँदेखि R1, यहाँदेखि यो भनेको M2 R2, मैले MN RN भनेर ल भयो। फिगरको नाम पनि लेख्नु होला। अब यसको लागि चाहिँ बुझ्नुपर्ने कुरा, यसको लागि बुझ्नु भएन मैले के भने काइनेटिक इनर्जीको रिजिड बडीको यो प्रुभ गर्न सोध्यो भने ल्याङ्ग्वेज के लेख्ने सबै यही मैले जुन करेक्ट गरेको हो नि त्यो सबै लेख्न पर्यो। यो माथिको ल्याङ्ग्वेजको पोर्सन यो गर्नु पर्यो। फिगर भयो, अब बुझाउने कुरा चाहिँ म बुझाउँछु। अब लिनियर भेलोसिटी सबै त्यही लिनियर भेलोसिटी, लिनियर भेलोसिटीको फर्मुला के हुन्छ? लिनियर भेलोसिटी भर्खरै पढेको हो। लिनियर भेलोसिटीको फर्मुला हुन्छ v equals to omega R1, omega यसमा कन्स्ट्यान्ट हुन्छ। र काइनेटिक इनर्जीको फर्मुला के हो? काइनेटिक इनर्जी भनेको 1/2 लिनियरमा सोधेको है मैले, लिनियरमा रोटेसनलमा आउँछ। लिनियरमा भनेको चाहिँ के हुन्छ? 1/2 mv square। अब यो पनि मास पनि 1, भेलोसिटी पनि 1, 1/2 ke एउटाको लागि लेखेँ मैले। यो चाहिँ हजुरहरूले यनसम्मको लागि लिनुपर्छ। यनसम्मको लिनको लागि के गर्नुपर्छ, यहाँ जसरी मैले समेसन गरेँ नि सेम हो, म कहाँ चेन्ज गर्ने त्यो म भन्छु पछि। यहाँ छ अनि त्यसपछि यो भी भने अब एम को सट्टामा त एमै लेख्न पर्यो, भी को सट्टामा के लेख्न पर्यो? भी त स्क्वायरमा हो, ओमेगाको स्क्वायर are वानको स्क्वायर। केई वानको लागि भयो KE two M one R one square ओमेगाको square. यो त कता कता देखे देखे जस्तो लाग्छ होइन? I equals to MR square त कता कता देखेको होइन? त्यसको लागि अब KE equals to 1/2, यो भनेको वानको लागि लिँदाखेरि यो भनेको I omega square. Prove भयो कि नै? कति सजिलै प्रुभ भयो यो। यसको लागि पनि सेम त्यही गर्ने, माथिको यो लेख्ने। यति समेसनवाला, यदि हजुरहरूलाई समेसनवाला गर्नु छ भने म देखाइदिन्छु है। केई टोटल भनेको 1/2 आई, त्यो भनेको के भयो कि यसको यो नगरौँ है। केई टोटल भनेको KE one plus KE two plus KE थ्रीदेखि dot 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 जान्छ। अब केई वानको फर्मुला के हुन्छ? 1/2 M one omega R वानको square plus 1/2 M ओमेगाको नि स्क्वायर होला नि, ओमेगाको नि स्क्वायर हो नि, ओमेगाको नि स्क्वायर,
आरको टूको पनि square plus 1/2 omega के अरे ओमेगा डब्लु ओमेगा स्क्वायरको आरको नि स्क्वायर डट डट जान्छ। अब यहाँबाट मैले 1/2लाई मैले के गर्न मिल्यो? कमन लिइदिन मिल्यो सबैबाट। कमन लिन मिल्यो भनेपछि M one R one omega square. मैले ओमेगालाई बाहिर लिइदिन पनि मिल्छ, अहिले ओमेगालाई पनि बाहिर लिइदिएँ, ओमेगा स्क्वायरलाई पनि। त्यसपछि M R square plus M R टूको नि स्क्वायर प्लस ओमेगा के अरे यो पनि भयो, यो पनि स्क्वायर भयो, डट डट लेखेको। अनि यो भनेको त के हो? 1/2 ओमेगा स्क्वायर, यो भनेको त आई हो। यसरी मैले चाहिँ यो बुझाउनलाई यसरी बुझाएँ, गर्नको लागि चाहिँ यो यसरी गर्ने। समेसनको बाटो चाहिँ, समेसनको ऊ चाहिँ यसको लागि टाउ इक्वल्स टु I अल्फाको लागि र यसको लागि चाहिँ समेसन लिइदिनु होला। यस्तो बुझ्नु न भने म यहीँ पनि गरिदिउँला। यसको लागि पनि सेम त्यही हो। एल भनेको कति भयो? एल भनेको चाहिँ L one plus L two plus L three plus L four plus dot dot जाने। त्यसपछि यो भनेको चाहिँ के भयो? एलको फर्मुला हाम्रो यहाँ के आएको थियो? एलको फर्मुला हामीलाई के आएको थियो? यहाँ एलको फर्मुला के आएको थियो? एलको फर्मुला हामीलाई के आएको थियो? यो काइनेटिक इनर्जीको भयो। यहाँबाट हामीलाई एलको फर्मुला के आएको थियो? एलको फर्मुला के आएको छ हाम्रो लागि? एम टू are टूको स्क्वायर ओमेगा हो प्लस वान, यसको पनि के छ? यसको पनि एम वान होला नि, यो वान वान, यो नि टू are टूको नि square omega plus M three R थ्रीको पनि स्क्वायर र ओमेगा डट डट दिने। अब यहाँबाट हामीलाई कन्सटेन्ट के आएको? हामीलाई यहाँबाट कन्सटेन्ट आएको ओमेगा। त्यसपछि एम हो वानको आर वानको स्क्वायर हो प्लस एम टू हो आर टूको स्क्वायर प्लस एम थ्री are थ्रीको पनि स्क्वायर हो। यो डट डट हो नि त। अनि यो भनेको त के हो? यो भनेको त आई हो, आई हो, आई हो, आई हो भनेपछि I omega. यसलाई समेसन लिएर गर्न नै मिल्छ। यसलाई समेसन लियो भने कतिसम्म जानुपर्छ? एनसम्म जानुपर्छ। आई चाहिँ एनसम्म जाने हो, त्यही त हो नि। सजिलो छ। अब यसपछि हामी चाहिँ कता जान्छौँ भन्दाखेरि, अब हामी चाहिँ कहाँ जान्छौँ भन्दा relation between torque and angular momentum, यो क्वेसन पनि आइरहेको हुन्छ। म भिडियो पज गर्छु अनि म यसको क्वेसन लेख्छु, ल्याङ्ग्वेज लेख्छु अनि हजुरहरूलाई डिस्क्राइब गर्छु।
ल, मैले क्वेसन लेखिसकेँ, relation between torque and the angular momentum। यसको लागि चाहिँ हामीले भर्खरै जुन फर्मुला अघि भर्खरै एङ्गुलर मोमेन्टमको फर्मुला निकालेको थियौँ, L equals to I omega भनेर हामीलाई थाहा भएको कुरा हो। एज we know, हामीलाई यो कुरा थाहा थियो, थाहा नभए पनि थाहा थियो भनेर लेखिदिनु, घोकेर जाने लेखिदिने त हो। त्यसपछि यसलाई चाहिँ डिफ्रेन्सिएट गरिदिन्छु, DIF differentiate on both side with respect to केसित गर्ने, टाइमको रेस्पेक्टमा यसलाई मैले डिफ्रेन्सिएट गरिदिएँ भने के आउँछ? DL by dt gives, यसमा चाहिँ यो मोमेन्ट अफ इनर्सियालाई चाहिँ बाहिर, यसलाई चाहिँ कन्सट्यान्ट जसरी बाहिर निकालिन्छ भने त्यसपछि डी ओमेगा बाई dt भयो। अब एउटा कुरा बुझ्नुपर्छ, के कुरा बुझ्नुपर्छ भन्दाखेरि the change of angular acceleration with respect to time भनेको एङ्गुलर एसिलेसन हुन्छ। भेलोसिटी बाई टाइम भनेको के हो? भेलोसिटी बाई टाइम भनेको एसिलरेसन हो। त्यसरी नै यो चाहिँ यो रोटेसनलको लागि चाहिँ यो भनेको यो हो, बुझ्नुभयो भने एङ्गुलर एसिलेसन हो। यो चाहिँ लिनियरको लागि भयो, यो चाहिँ रोटेसनलको लागि भयो। अब यसको रिलेसन भनेको I alpha भनेको चाहिँ के थियो? हामीले के पढेको थियो? I alpha भनेको के थियो? टाउ भनेको I alpha थियो, हो कि नै? मैले यहाँ टाउ लेख्न पाउँछु, मजाले पाउँछु। त्यहाँबाट यसरी नै यो रिलेसन भनेको यो हो, एङ्गुलर मोमेन्टम र टर्कको रिलेसन भनेको यही हो। यसरी यो कुरा कन्फर्म भयो। अब म अर्को क्वेसन भन्छु। अर्को क्वेसन, यो क्वेसन यति इम्पोर्टेन्ट छ, यो क्वेसन छोड्नै हुँदैन। यो क्वेसन प्रुभ गर भनेर नि सोध्छ, यो क्वेसनबाट 2 मार्क्सको गिभ रिजन पनि सोध्छ। अनि यहाँबाट चाहिँ डज यो यस्तो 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 गर्दाखेरि एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भनेर सोध्न नि सक्छ। त्यो सबै कुराहरू अब म भन्छु, तपाईँ यदि ब्याक गरेर सुरुकोबाट यहाँसम्म आउनुभएको भने यो भिडियो हेर्दाखेरि हजुरलाई बेस्ट भइरह, तपाईँले यहीँबाट नोट्स बनाउन नै मिल्छ। ल, भिडियो त धेरै लामो भइसकेछ। अब मैले यसको चाहिँ गिभ रिजनवालाको चाहिँ मैले पिडिएफ चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, हजुरले त्यहाँबाट हेर्नु होला। अब लास्ट क्वेसन चाहिँ यो 6 नम्बरको चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, यो चाहिँ सधैँ इक्जाममा सोधिरहेको हुन्छ कि। त्यसपछि the principle PRINCIPL principle of conservation of angular momentum। यस्तै खालको टपिक 11मा पनि थियो कि एउटा, तपाईँहरूलाई याद छ कि नै? PCAM लेखौँ है त, conservation principle of conservation of angular momentum। मैले चाहिँ यसको चाहिँ प्रिन्सिपल लेखिसकेँ। यो प्रिन्सिपललाई चाहिँ हजुरहरूले बिर्सिनै भएन। यो प्रिन्सिपलहरू सधैँ कि त उसमा आएन भने के अरे यसको डाइरेक्ट क्वेसन बनाएर आएन भने गिभ रिजनमा त 100% आउँछ कि, 100% वाला क्वेसन हो कि। स्टेट अथवा what does principle of conservation of angular momentum state भनेर सोध्छ। It state that if there is no any external torque, कुनै एउटा एक्सटर्नल टर्क एप्लाइड गरिएको छैन भने कुनै पनि रोटेसनल बडीमा then the total angular momentum of rotating body remain constant। यस्तै खालको एउटा 11मा पनि थियो, if there is no any external force applied भनेको थियो। फोर्स र टर्क भनेको उस्तै उस्तै हो। फोर्स भनेको उता लिनियरमा हुन्छ, रोटेसनलमा आयो भने त्यसलाई टर्क भनिन्छ। त्यसलाई एसिलेसन छ भने यता आउँदाखेरि एङ्गुलर एसिलेसन हुन्छ। त्यही कुरा हो, if there is no any external torque applied भन्दा उतातिर चाहिँ एङ्गुलर मोमेन्टमको सट्टामा लिनियर मोमेन्टमको कन्जर्भेसन थियो। त्यतिखेर चाहिँ if there is no any external force applied भन्ने थियो। यतातिर चाहिँ if there is no any external torque applied on the system rotating body, the total Angular momentum of rotating body remain constant. त्यसको लागि लिनियर एङ्गुलर मोमेन्टम कन्स्ट्यान्ट भनेको एल इक्वल्स टु कन्स्ट्यान्ट। अब एलको फर्मुला के थियो? एल भनेको आइडब्लु थियो, हो कि नै? आइडब्लु इक्वल्स टु कन्स्ट्यान्ट। यो नै हो यसको के अरे यसको डेफिनेसन। अब यसलाई चाहिँ हामीले प्रुभ गर्न पर्छ। यसको प्रुभिङ पोर्सन चाहिँ अब हामी यहाँ गर्छौँ। प्रुफमा चाहिँ के लेख्ने भन्दाखेरि प्रुफमा चाहिँ यसलाई प्रुभ गर्न आयो भने यो चाहिँ 2 मार्क्समा आउँछ है। अब हामीले माथि भनेकै अनुसार एज we know, हामीलाई के थाहा? As we know, what we know, we don't know. As we know relation के के को relation between torque, TORQUE, torque and angular momentum and angular momentum and angular momentum. हामीले भर्खरै निकालेको उतातिर हो कि नै? भर्खरै निकालेको किन हामीले यो 5 नम्बरको क्वेसनमा यहाँ निकालेको कि नै? टर्क र एङ्गुलर स्पिड। अब यही कुरा लेख्ने यहाँ। एङ्गुलर मोमेन्टम एल भनेको के थियो? गिभन बाई के दिन्छ? Torque equals to dI by dt थियो। अब if no external torque applied, if no torque applied, यदि कुनै टर्क एप्लाइड भएको छैन भने, नो एक्सटर्नल्ली, कुनै एक्सटर्नल्ली टर्क एप्लाइड भएको छैन भने डिआई बाई डिटी भनेको के हुन्छ? टर्क एप्लाइड गरेको छैन भने जिरो हुन्छ। अब यसलाई मैले यतातिर गरिदिएँ, मल्टिप्लाई गरिदिएँ, डिआई भनेको कति भयो? जिरो भयो। यो भन्दा यहाँ इन्टु गर्दा डिटी भयो, डिआई भनेको कति भयो? अब हामीलाई यसलाई के गरिदिने? यसलाई हामी इन्टिग्रेटिङ गरिदिने, INTEGRATING, integrating गरिदिने। यसलाई हामीले इन्टिग्रेट गर्दाखेरि अब यतातिर भने जिरोको नि इन्टिग्रेट गरिदिने। अब यो र यो त दुश्मन हुन्, यसले यसलाई काटिदिन्छ, डेरिभेटिभले इन्टिग्रेसनलाई काटिदिन्छ भनेपछि आई आयो, आई भनेको कन्स्ट्यान्ट भयो, कन्स्ट्यान्ट भयो। I constant भयो भने डिडब्लु पनि के भयो? डिडब्लु पनि कन्स्ट्यान्ट भयो। किन कन्स्ट्यान्ट भयो? किनभने यसले यसलाई काटिदिन्छ, डेरिभेटिभले इन्टिग्रेसनलाई काटिदिन्छ। भनेपछि त्यसको लागि के गर्न मिल्छ? त्यो भनेको के हुन्छ? आई पनि कन्स्ट्यान्ट भयो, डब्लु पनि कन्स्ट्यान्ट भयो भनेपछि I one, I यतातिर I one यता पनि कन्स्ट्यान्ट, I two र डब्लु टू पनि कन्स्ट्यान्ट। यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। के को लागि इम्पोर्टेन्ट छ? एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ। यो चाहिँ न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ। न्युमेरिकलको लागि इम्पोर्टेन्ट भनेको एउटा यो, अनि अर्को मैले देखाउँछु है। पङ्खा लाग्यो, हावाले उडाइदिएछ पेपरहरू त। यहीँ लेखिदिन्छु के 1/2 I omega square. यो फर्मुला चाहिँ न्युमेरिकलको लागि धेरै इम्पोर्टेन्ट छ। अब यसले चाहिँ के गर्छ भन्दा it proves, यसले के प्रुभ गर्छ? It proves principle of conservation of angular momentum. अब यसको रिलेटेड सबै डिराइभ क्वेसनहरू आजको भिडियोमा भइसक्यो। हजुरहरूलाई यसको ह्यान्ड रिटन नोट्सको फोटो चाहियो भने हजुरहरूले कमेन्ट गर्न मिल्छ। यहाँको चाहिँ मैले गिभ रिजनवाला चाहिँ मैले क्वेसनहरू आफ्नै हातले लेखेको छु र यहाँ भिडियो धेरै लामो भएको कारणले स्पेस छैन मोबाइलमा, त्यही भएको भएर मैले त्यसलाई चाहिँ फोटो खिचेर क्याम स्क्यानरबाट चाहिँ मैले त्यसलाई पिडिएफ फर्मेटमा राखिदिएर डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले त्यहाँबाट गर्न सक्नुहुन्छ। यदि त्यो डिस्क्रिप्सनमा भएन भने मलाई कमेन्ट गर्नु, म within as soon as possible म त्यसलाई रिप्लाई दिनेछु। अनि त्यसको लागि यसको चाहिँ न्युमेरिकल पोर्सन चाहिँ पार्ट 2मा आउँछ। आज चाहिँ यो थ्योरिटिकल्ली यो च्याप्टर चाहिँ क्लोज भएको चाहिँ म घोषणा गर्छु। यसको यस्तो यत्तिकै यसको न्युमेरिकलहरू चाहिँ मैले सेकेन्ड पार्टमा 30 मिनट्सको मात्रै भिडियो भएको छ, त्यो पनि अपलोड गर्नेछु, पार्ट 2 हुनेछ। यसले गर्दाखेरि यो तपाईँहरूको चाहिँ 5 मार्क्स फिजिक्सबाट गोजीमा आयो। यो चाहिँ सुरुमै 1 मार्क्समा क्वेसन आउँछ, सुरुकै क्वेसन नै एमसिक्यूहरू सल्भ गर्ने बित्तिकै सुरुको क्वेसन नै यो हुन्छ फाइनल इक्जाममा। टर्मिनल इक्जाममा त अब 8 मार्क्समा नै आउन सक्छ। ल, सबैले सब्सक्राइब गरिदिनु होला च्यानललाई। हस् त, धन्यवाद।